हुन्न रे, हुन्छ के क्यामेरामा आउँछु म, मुख थुतुनो देखाएरै भनिदिन्छु नाम बालै
मान्छेहरू आफ्नो रगतलाई नि रगत होइन, अनि फलानाको यस्तो अनि फलानाको ढिस्कानाको यस्तो थुक्का मुजी।
आफ्नो कथा बोराइभरि रहेछ कान्छी, झन् मैले त सुनेको झन् त बियो सुन्छेस्। भोलि पर्सि अझ मैले त कहानी
अर्कालाई पोल्यो के रहेछ फेके, पेट नै पोल्यो।
फेके होइन, रियले हो, रियले फेके बनेको।
सेयर गर्नै मिल्दो रहेछ त मेरो रितिकालाई दिदीलाई सेयर गर गर।
उता रितिका दिदी र बहिनी लाइभमा छन् क्या।
फेरि
ए छैनन् क्या र अहिले त? छ 131 जना लिएर पड्केर बसिन्छन्।
कता कता बुझे जस्तो लाग्यो यार, आफ्नो सन्तानलाई मेरो सन्तान होइन भन्दा रे। के छ एमालेको? म त एमालेको झोले हो नि, साँच्ची हो। बोराभरि कथा हुने रे अँ भने त्यस्तै मान्छेलाई त हो नि अर्कालाई भन्नु।
विष्णु माया मगर मलाई त कति भन्छन् भन्छन्।
मलाई झन् कुरा गर्नु, मलाई त झन् त्यो मलाई झन् के गर्नु, त्यो बोलेर साध्य छैन।
मेरोमा
बोलेर
मलाई त झन् भित्रभित्रै त आमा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  पहिरान्छै बनाएको।
बोलेर साध्य छैन, बोलेर साध्य भए पो अगाडि भेट्न जस्तो मान्छे भने एकजनालाई एकचोटि त सक्ने क्षमता छ मसँग।
लाग्यो तर यो युद्धमा सकिँदैन तेरो। म सक्दिनँ दिजु, म छोडिदिएको यो विश्वयुद्ध। हजुरले भन्छ हा म छोडिदिएको, म तनावमा छु। हजुरलाई मलाई नम्बर फाल्दैछु दिजु भनेर अहिलेदेखि भने नै मान्दैन अन्तमै के भनौँ दिदी।
मेरो तेरो थुतुनो भन्दा त तेरो अनुहार त मेरो मुजीको जस्तो छ, बिना इफेक्टमा
कसले भन्यो?
मुजी।
कसले यो कहाँ सन्की? कसैले पनि भन्दैन त यहाँ, फेरि कसैले कमेन्ट लेखेको छैन है।
कमेन्टलाई भनेकै होइन, मान्छेलाई भनेको।
चुप, बढी बोल्दिरहेछ।
यसरी
हावा किन छाडा
बिना फिल्टर आउने हो त्यो चमक झमक
छाडा बोलेको छैन, म आउँदै आउँदिनँ है।
बिना फिल्टर। अर्काको चरित्र हत्या गरेर अर्कालाई भनेर अर्कालाई फलाना यस्तो भनेर आफ्नो च्यातेर पाएको छोराछोरी छ त, त्यस्तै होला नि।
बढी बोलेछ भने म त हिँडेको अब, गुड नाइट।
हो त्यो भन्दा मुजी राम्रो छ देविकाको, हो कसम हो।
कसले लेख्यो यो? मोड्दे मलाई,
किन दिने,
मोड्दे। लेख्ने मान्छेलाई ब्लक ठोकिदिन्छु म।
किन दिने हो? विदेश छ माया, विदेश।
के बोल्छ, के बोली भने होला यसले, राम्रो बोल भनेपछि आमालाई सेयर गर्छु। पक्क। आमा कहाँ गइन्? आमा तिमी कहाँ छौ?
नबोला है। हो क्या?
अँ दिदी के रे, मैले त कति अगाडि भविष्यवाणी भयो। अँ दिदी हजुरले भने कस्तो सही भयो, मलाई त खतम भइगयो म।
के भयो रे?
आमा यो अलि छाडा बोल्नलाई आऊ आऊ बुढी, ठोका ठोका।
होइन होइन, दिपा त्यत्तिकै बोल्दो रहेछ।
आमा यो टाउको टाउको झुट बोल्नलाई आमा हो के? आमालाई थाहा छ फेरि म झुट बोल्दिनँ भने।
कता हुने मान्छेको अनि अर्काको छोरी चेलीलाई नङ्ग्याएर बस्थ्यो त झ्याक्ने। अनि
ऊ फेरि आमा यो सुरु गरी डाटा अफ अन गर्छु है।
रन्का बुद्धे रन्का रे।
फलो गरिदिनु न, 900 जना पुगिसक्नुभयो।
फिल्म मजै सकेको छैन देविका दिजु, फिल्म त राम्रो रहेछ, 2 दिन वर्षसम्म चल्दैछ। म रहेछ लास्टमा भिलेन बन्ने नै रहेछ हो।
अझै टेलर जे जे भयो नि भयो।
म भाउजूको पुरै नलाउनु यार, भाउजू अस्ति त्यो
अत्तरिका संस्कार छोड्दैौ न, अब फेरि भाउजू कहाँ ल्याउनु हो?
भाउजूलाई म साथ त्यो अस्ति आएर लाइभमा बसेको भएर मैले त्यति भनेको हो। उत्तानो कलेक्सनले, उत्तानो कलेक्सन, उत्तानो परेर उत्तानो कलेक्सनले
केही भन्दिनँ। सुरजसँग कराउँदै छन् त दिदी। अरे दिदी उफ्रिन लागेछिन् उता। यो दिदी पनि यिनी सुध्रिनु भएनन्, म कहाँ जाऊँ?
कहाँ फेरि उता बोलाएर आएको यता।
बिमारी मान्छे पनि सक्दिनँ होला हौ म।
ठोक्न लागि छिन्।
जान्छु म त, सुन्छु त पनि हिँड।
मेन भिलेन झन् उत्तानो कलेक्सन, मेन भिलेन त उत्तानो कलेक्सन, घोचघाचाउने उत्तानो कलेक्सन हो।
मलाई मन पर्यो फलो गरे ब्याक देऊ।
ओइ के खाइ रितिका दिदी के भूत भुताउनलाई?
म हेरेर आउँछु, त यहीँ बस हुन्छ।
देविका मान्छे धेरै छन् भन क्या, एकछिन आऊ जाऊ। यता भन न, यता मान्छे धेरै छन्, 1000 पुरा फलो गर भनेर ब्याग नदिने हो दिपा, नयाँ आइडी होला नि फेरि। ए बिगार्ने नै उत्तानो कलेक्सन हो। कता यता जे 1000 मान्छे छन् भन न त, उता कसम खुवाएकी छिन् भन्नु मिल्दैन क्या दिदी। कता छन् त उत्तानो? रितिका दिदीलाई यता जाउने भन्नु त, करेर छिन्, करेर छिन्। मेरो ड्युटी जाने बेला भयो क्या, बोलाइछन्। अब भोलि छुट्टी छ, आज बेलुकाखेरि आउनु अरे। नभन्नु अरे, कसम खाएपछि आउने।
होइन, नर्मलै छ कुरो। उसले कमेन्ट कुदाइछ दिदीले तलबाट, उसले फोन गर भनिन्छ, त्यही यो नर्मल छ कुरो। त्यस्तो प्रेसरमा छैन नि रितिका थापाले।
चोर्नीको नाम चेन्ज भएपछि क्या हो? चोर्नी पनि हो एक प्रकारले, चोर्नी हो, उत्तानो कलेक्सन पनि हो चोर्नी। अझ प्रुफ चाहियो भन्छन्, आफै हाल्छन्, म तिर्छु भनेर लगेको पैसा प्रुफ चाहियो भन्छन् फेरि।
ए 774 जना हुनुहुन्छ, मलाई फलो गरिदिनु न प्लिज प्लिज प्लिज।
1000 पुग्थ्यो क्या है।
म उता कुदेँ नि त। प्लिज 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 रिक्वेस्ट गरेछु, हम्बल रिक्वेस्ट, फलो गरिदिनु न साथीहरू, म सबैलाई ब्याक दिन्छु के, ब्याकको पोको दिइहाल्छु म। ल गर्नु त, सासालाई फलो ब्याक दिएँ, म सबलाई दिन्छु यहाँ मलाई गर्ने जतिलाई।
कासालाई त दिनु।
होइन, मैले सबैलाई दिन्छु का।
मैले त गरिसकेको छु रे। सबैजनाले फलो गर्नु त दिपा दिदीलाई। यिनी अर्काको नाम नले के देवी क्या रे।
गर्नु त।
म त मरे हौ, म त कसम।
हत्तेरी यसलाई लाग्दो रहेछ खुस खुस खुस। आइडी गयो नि दिदी, मैले हजुरलाई फलो गरिछु, हजुरले ब्याक दिनु।
म आफ्नै कहानी आफ्नै दुनियाँदारी हुने मान्छेलाई अर्कालाई किन भन्नु त नि, अर्कालाई किन दुनियाँदारी भनेर बस्नु त।
यो देविकालाई फलो गर्न पर्दैन के, मलाई गर्नु न।
मैले आफ्नै
यो देविका भरिसकेको मान्छे हो।
मलाई पर्दैन। आफ्नै गरेर खानु, आफ्नै काममा जानु, आफ्नो काम गर्नु, आफ्नो खानु नि, दुनियाँलाई फलानु गर ढिस्कानु भनेर किन बस्नु त?
मलाई फलो गर्नु न, कस्तो हुँदो रहेछ, आइडी गयो का मेरो।
के कारण? भिडियोमा आउनु मिलेन रे गाई, त्यसमा फलो गरिदिनु त, यसमा भिडियोमा आउँछु सबैले।
खोइ मलाई दिनु भएको छैन अरे, दिइहालेँ।
ओइ बाहिरबाट, ओइ बाहिरबाट 1600 जनाले हेरेछन् भाइ।
तर म कति इम्पोर्टेन्ट रहेछन् बात तेरिका। ल छिटो।
हालै हाल, अनुहार नपरे कि हाल, युट्युबमा हालिहाल्छु जाँठी। हो हजुरले नि गरेको छु गरेर ब्याग दिनु दिपा, मुख नछाडी बोल्नुमा सही।
दिइसकेँ हो के, मुख नछाड भनेको यसको थुत्नु मैले टेप लगाइदिन्छु। लक्ष्मीलाई पनि दिएँ मैले, ल ठाउँको ठाउँ। छिटो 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 फलो गर्नु त, छिटो छिटो छिटो, ड्याङ्की ड्याङ। मुना दिजूले पनि फलो गर्छ रहेछ।
राधे राधे। ओके रे के छ खबर? फलो गर्नु भने मलाई ब्याग चाहिँ किन नदिनु भएको दिपा दिदी रे मलाई रे।
ब्याक किन नदिने हो हजुर चाहिँ प्राइभेट आइडी छ, उसैले मलाई ब्याक दिनुपर्छ। म हजुरलाई दिइसकेँ मुना दिजू खोजेरै। Thank you. छिटो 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 छिटो।
देविका तेरो दिमाग छैन कोही हो मलाई पैसा खोजीमा भन्ने।
नानी हो के?
तिमी पनि त्यहीँ बसेर त भन्छौ मलाई हान न। ब्युटिफुल देविका ओ प्यारी welcome छ। कुरै नबुझी बोल्छ के जाँठी कति खान्छ सो आइडी पनि दिपा बहिनीको। अनि
बहिनीलाई खाना खोज्यो त धन्न म चिफ लिन क्या, त्यही हो ठुलो कुरो। छिटो फलो गरौँ। 50 जना नि पुगेन। ओए फलो गर्न भन् त। हस् म दिइहाल्छु।
फलो 900 जना हुनुहुन्छ, फलो गर्नु यता। अनि युट्युब हेरेर बसेको अरे 1600-1700।
फलो गर्नु न।
ओइ, हिजोको कुरा हो के हो कि के होइन रहेछ केटीहरू रे। खोइ हो भन्छ नि, थाहा भएन है मलाई त। होला होला।
के हिजोको फेरि?
नभए त्यसरी पहिला चाहिँ आएँ भनेर आउने मान्छे पछि फेरि नआए, लुसुक्क आउने मान्छे भनेपछि हो। अनि त्यहाँ बहिनी रे देवीका त जाठीले म 3 वर्ष अगाडिदेखि माया गर्छु, मेरो बहिनी होस् त भन्ने।
अब तँलाई अहिले मैले लाइभमै चिच्याउन यो मान्छे हो भनेर।
को भन ल अहिले।
साइड आइडी गयो क्या बिनाजु, I love you उडी उडी चुप्पा।
ओइ ओइ ओइ, ए म भन्छु रितिका दिदी तपाईँलाई त्यो कुरा भन्छु म, हो कि होइन? आउनु त त्यहाँ त भन्नु।
त्यो कुरा चाहिँ होइन जस्तो लाग्यो मलाई, आमाले हो भन्नुहुन्छ।
हो हो हो, मैले सोधेको सोधेको।
पक्का हो? हो नै अरे।
हो रे। तँलाई कसैले नराम्रो भन्दा मलाई मन दुख्छ हो र? अनि मैले दुईतिर कुरा सुन्दा अनि हो त हजुर परानले रितिका दिदी हो।
यो पैसाको खोजी हुने मान्छेले मलाई फरेको के अरे फलो गरेकै छैनन्।
के हो
तिमीलाई नि भनौँला क्या दिदी?
अब सोध्नु न, हो कि होइन? मैले सोधेर आएको हो कि अरे, अब हो भन्छ के थाहा त। रितिका दिदीलाई भन्छु है म।
भन्न के हुन्छ र?
भन्छु कि नभन्नु रितिका दिदीलाई त भनिहाल्छु।
भन्दे यिनी पनि हे हे हो र, ठिकै रहेछन्। मलाई त यो दिपा छ नि दिपा, यो रूपा छ नि यो रूपाले रोकेका हुन्, यी जाठीहरूका काम छैन गर्छिन्।
होइन क्या मलाई हो क्या आमा, हो न, अब त्यत्तिकै त कसरी भन्छन् होला।
अनि मलाई के भन्छन् अहिले, यो रूपा छ नि रूपा, यो दिपे छ नि, त्यसले रोकेका हुन् मलाई, हेर्देवी के गर्छिन् फेरि। त्यही भन्छन्।
रोक्न त मैले पर्सनलमा फोन गरेर यता तपाईँलाई गाली गर्दा नि म पर्सनलमा फोन गरेको, यता गरेको दिदी पछि को मान्छे कस्तो भनेर चिन्नुहुन्छ। म जति नै मान्छेले मलाई रितिका दिदी कस्तो है भनेर मेसेज गर्दा मलाई रितिका विषयमा मलाई मेसेज नगर्नु भनेर मैले ब्लक हानेको मान्छे छन् भगवान्को होइन।
होइन, त्यो कुरा भन्ने बित्तिकै उचालिएर के भन्छन् भनेपछि यो दिपे र पारुले मलाई म जाने बेला यिनीहरूले रोकेका हुन्, नत्र भने मैले नि ठेगान लाउँथेँ भन्छन्। अब कुरो बुझिसकिन् होला।
म अरूको कुरा तेरो मनमा पर्दैन, कुरा नबुझी कसैलाई पनि केही नभन्नु, बुझिस् रे।
हाँस रितिका दिदी अब एकचोटि
ओ यो को आइडी रहेछ पैसाको खोजी मलाई भनाइ दिपा भनेन नि कसम म
बुझ्यौ? अब बुझे बुझे भने तिनले बुझिसकिन् अघि नै। तिमीले खोजेको कुरा गरे अरे दिदी, त्यही हल्ला आइछ।
बुझेँ बुझेँ। बजारमा के के हल्ला आउँछ आउँछ।
यो आशिका त हो नि, आशिका त कसको कुरो रे फेरि?
उनलाई थाहा छैन नि त।
आयो आयो,
अब उत्तानो कलेक्सन
भोलि भन्छु, अहिले सुत, भोलि भन्छु दिदी।
होइन होइन, उत्तानो कलेक्सनले मान्छे लिएर गएर यसो कुटपिट गरेको रे कसलाई भन्ने कुरा आएको, अब हो कि होइन थाहा भएन। ल भन्दै मैले बाल हो मैले तँलाई चिनेको यसमा अरूलाई नहाले। ल ल त्यसमा खाना तँदै भयो सामना दिदीले चुप। ए आमाले चुप बस भनेर बस्या नभए म अस्तिको जसरी पनि ठोकेको ठोकै ठोकेको ठोकै गर्थेँ। ओइ दिदी, त्यो मान्छे मेसेज गर्यो। ओइ दिदी, कसले झारिदियो? कसले झारिदियो है? रितिका दिदी बुझ्यो? गएन। म ड्युटी जानुपर्छ भोलि, नेसनल डे रहेछ यहाँ कतारमा, भोलि छुट्टी रे, बेलुका आइज भने है, जाँठी 7 बजे आइज भन्छ यार। बुझिनँ बुझिनौ कति भाइरल हुन् क्या छ्यारे। अन्त चिक्ने राँडीलाई तेरो हजुरबाउले हेर्न आइज भने कता छ यो उत्तानो कलेक्सनमा सपिङ गर्न जानु पर्यो। ओ कसलाई हेर्न आइज भने त मलाई हानेर त जाँठी। भोलि कतारमा कसो छुट्टी छ गाइज? हाम्रो त प्रोग्राम नै छ, सन्चो छैन, गाह्रो छ, कडा रे।
अहिले भन्छु ल दिदी म्यासेजमा। अहिले मेसेज गर्न मिल्दो रहेछ क्या, म लाइभ हुँदा हुँदै। म गर्ने अभि दिदी के भने कि त्यस्तो भनेर मैले त्यस्तो भने कि यस्तो। हजुर, तिमीहरू चाहिँ आएको छ कि छैनौ युट्युबमा? युट्युब खोल्ने मान्छे त देन्दा लाइक त माया सुत भरे कहाँ सुत्नु, ड्युटी बोला ढिला 7, 7:30 बजी आइज भने। भोलि नेसनल डे हो, नेसनल डे हो, नेसनल के डे हो, छुट्टी अरे भोलि छुट्टी।